दर्शक महानुभावहरू, भोइस नेपालको विशेष लाइभमा तपाईँ सबैलाई हार्दिक स्वागत छ। आखिर देश किन बनेन, यो प्रश्न आजको दिनमा एकदम गम्भीर प्रश्नको रूपमा स्थापित भएको छ। 10 वर्षे जनयुद्ध, 62-63 को जनआन्दोलन, त्यसपछिको मधेस आन्दोलन र विभिन्न वर्गका आन्दोलनहरू नेपालमा सम्पन्न भए। ती आन्दोलनहरूको जुन उपलब्धि छ, पक्कै पनि हामीले लगभग 2 दशकको बिचमा दुईवटा संविधान सभा पनि हामीले फेस गर्यौँ। तर पहिलो संविधान सभाले चाहिँ एउटा जनताको एउटा जुन म्यान्डेट अनुसार पहिलो संविधान सभा सम्पन्न भयो र त्यो संविधान सभाले पनि संविधान दिन सकेन र दोस्रो संविधान सभाले मात्रै बल्ल चाहिँ नेपालको संविधान 2072 चाहिँ दिएको छ र नेपाली जनताले पछिल्लो समयमा समृद्धिको जुन एउटा दिशातिर नेपाल जानु पर्थ्यो त्यो जान सकिएको छैन।
हो।
धेरै कुराहरू चाहिँ आज हामी अलिक खोल्नेछौँ। आज हामीसँग इन्भेस्टिगेटिभ जर्नालिस्ट, राजनीतिक विश्लेषक र एउटा चर्चित व्यक्तित्व Leela Raj Khatiwada sir.
Yeah.
Sir, you are most welcome to this program.
Thank you very much. Thank you very much.
आराम हुनुहुन्छ?
धन्यवाद। ठिक छ, राम्रै छ। आफ्नो त राम्रै छ अथवा देशको राम्रो छ, के छ त हाम्रो? तपाईँ राम्रो हुनुहुन्छ? हामी नेपाली जनता सबै,
हजुर, एकदमै म ठिक छु सर। एकदमै
नेपाली जनता सारा नेपाली।
पछिल्लो समयमा लीला राज खतिवडाको नाम अहिले सगरमाथाको चुचुरमा छ भन्दा फरक पर्दैन, किनभने तपाईँको बहस सबैले हेर्ने गर्छन्। युट्युबमा तपाईँ एकदम पछिल्लो समय तपाईँका जति पनि इन्टरभ्यूहरू छन् त्यो ट्रेन्डिङमा पनि पर्ने गर्छ। र यो त्योभन्दा अगाडि तपाईँ कहाँ हराउनु भएको थियो देशमा, र अहिले देश एकदमै बर्बाद भयो भनेर भन्दै हुनुहुन्छ?
होइन होइन, म कलम चलाइरहेको थिएँ। तपाईँ छापामा छापा पत्रकारिता गरिरहेको थिएँ म। पढ्नुहुन्न थियो होला सायद, अझै पनि पढ्नुहुन्न कि, मतलब
हजुर
छापा पत्रकारिता गरिरहेको हो मैले। यदि कोही 20 वर्ष 25 वर्षदेखि अखबार पढ्ने आदत हुनुहुन्छ भने उहाँहरूले 8-10 जनाले 2-4 जनाले चिन्नुहुन्छ मलाई। म छापा पत्रकारिता गरिरहेको हो।
हजुर,
मेरो कामहरू चाहिँ खोजेर हेर्न सक्नुहुन्छ। म यसै अचानक आएको होइन, म 25 वर्ष कलम घिसेर आएको हुँ म यही बजारमा।
मैले अघि मात्रै भने हजुरलाई इन्भेस्टिगेटिभ जर्नालिस्टको मैले ट्याग पनि दिएँ, एम I right?
यो राइट। इन्भेस्टिगेटिभ जर्नलिजम गर्दा गर्दै म पछि फिक्सन लेख्न थालेँ। त्यो पनि म इन्भेस्टिगेटिभ फिक्सन लेख्न थालेँ। अनि फिक्सन रिपोर्ट।
मैले हजुरको गुरु,
हजुर,
हजुरकै गुरुसँग पनि कुरा गरेँ, किशोर नेपाल सर, उहाँसँग पनि म कुरा हुन्छु।
कोसँग? किशोर दाइसँग। ओके।
उहाँले भन्नुहुन्छ के अरे खतिवडा मेरो स्टुडेन्ट्स हो भनेर भन्नुभएको थियो। कस्तो लाग्थ्यो उहाँको अन्डरमा बसेर काम गर्दा?
मैले उहाँसँग एउटा खतरनाक बाघसँग बसेर काम गरेँ जस्तो लाग्थ्यो। As if I am with a tiger त्यस्तो लाग्थ्यो।
हजुर, यस।
अझै पनि लाग्छ। अहिले रिसेन्ट एउटा उहाँको इन्टरभ्यू मैले हेर्न पुगेँ रिसेन्ट, मैले 2-3 चोटि 4 चोटि सुने होइन, आनन्द आउँछ। एक एक शब्द इन्लाइटनिङ छन् उहाँका, बुझ्ने हो भने। यो देशलाई त उहाँले चाहिँ कस्तो भने यति मिहिन, कस्तो भने ठुलो भाँडामा भात पकाएर अलिकति छाम्यो भने पाकेन थाहा हुन्छ भने जस्तो उहाँले त सबै इच एन्ड एभ्री सीता छाम्नु भएको छ किशोर दाइले यो देशलाई। देश मात्र होइन, जनताको साइकोलोजी, जनताको टाउको तपाईँको हालत पनि छाम्नु भएको छ। त्यति इन्लाइटनिङ पत्रकारिताका गुरु हुनुहुन्छ उहाँ। पढ्नु पर्यो, बुझ्नु पर्यो नि त। बौद्धिक कारखानाका दिग्गजहरूलाई पढ्नु पर्यो क्या। पढ्दै नपढी यसै हुलिगानिस्टहरू भिडभाड, 8-10 जनाको भिडभाड, तपाईँको चाहिँ चन्दा उठाएर खाने मान्छेहरूको पछि लाग्ने हो नि त। जुन धारमा किशोर दाईले इन्टरभ्यू दिनुभएको छ अथवा दिनुहुन्छ, मैले पनि एक दुईचोटि इन्टरभ्यू ल्याएको छु उहाँको। उहाँको टक सुन्दाखेरि आनन्द हुन्छ, मतलब सुनिरहँ जस्तो लाग्छ कि त्यति राम्रोसँग पोलिटिकल एनालाइसिस गर्नुहुन्छ उहाँ। अब एक दुईजना लार्भा, अन्डा लार्भाले गाली गरेर के हुन्छ र?
मैले हजुर
उहाँको इन्टरभ्यू मुनि मैले बहुत गालीहरू देखेँ। त्यो कस्तो भने खरिद गरिएका गुन्डा गर्दी, त्यो कस्तो भने प्याकेजमा मानिसहरूले 200, 300, 400, 500, 1000 कति आइडी किनेर गाली गरेर के गर्ने? बौद्धिक कुरा बौद्धिक हो, सत्य कुरा सत्य हो। कति झुटले दबाउन सकिन्छ त अहिलेको यो हालतलाई, नेपालको यो दर्दनाक राजनीतिक हालतलाई कहिलेसम्म घामलाई चाहिँ बादलले छेके जस्तो अथवा चाहिँ नाङ्लाले यसो नाङ्लो यसो गरेर चाहिँ सूर्य छेकिएर बसेर हुन्छ? हुटिट्याउले चाहिँ बगरमा टाउको लुकाए जस्तो हालत छ नेपालका राजनीतिक नेताहरूको अहिले।
हजुर, म सर अलि मैले यो टाइटलमा पनि राखेको छु, देश किन बनेन। म आज किन यो विषयमा गहन छलफल गर्न गइरहेको छु भने तपाईँ एउटा विश्व बुझेको जर्नालिस्ट हो। पक्कै पनि नेपालमा बिरलै मात्रै मैले औँलामा गिन्ने पत्रकारहरूमध्ये तपाईँलाई पनि मैले राखेको छु, इन्क्लुड गरेको छु। मैले भने देश किन बनेन सर? Why? अलि यसको विषय व्यापक बताइदिनु, धेरै कुरा तपाईँलाई थाहा छ।
देश किन बनेन भने जस्तो यो ग्रुपिजम भन्छ नि, प्रजातन्त्रको राम्रो डेफिनेसनलाई तपाईँको झुर तरिकाले इन्टरप्रेट भयो क्या नेपालमा, बुझ्नु भएन?
ओके।
प्रजातन्त्र डेमोक्रेसी राम्रो राम्रो हो, तर त्यसलाई प्र्याक्टिस गर्ने मानिस राम्रा भएनन् भने त डेमोक्रेसी पनि के गर्ने त? बुझ्नु भएन मैले भने? बाँदरको हातमा नरिवल भयो के। देश किन बनेन भने नेताहरू अध्ययनशील भएनन्, नेताहरू चाहिँ तपाईँको इमान्दार भएनन्, नेताहरूलाई नै दोष जान्छ। फिल्म किन राम्रो बनेन भन्दा डाइरेक्टरलाई दोष जान्छ भने जस्तो, बुझ्नु भएन? भने नेताहरू नै जिम्मेदार छन् के। देश किन बनेन? नेताहरू ध्वस्त भए, भ्रष्ट भए, उनीहरूको मति ठिक भएन, तब देश बनेन। सिम्पल कुरा। लिडरसिप नभएपछि जनताले के गर्ने? एकातिर शासन गर्ने जनताको टाउकोमा फ्रिडम पनि छैन, अनि लिडरसिप पनि छैन भने त त्यो जनताले के गर्ने? त्यस कारण रिप्लेस हुनुपर्छ भनेको छु मैले। Everything should be replace in Nepal.
अहिले वर्तमान सरकारका दुईजना चर्चित पात्र हुनुहुन्छ र पक्कै पनि वर्तमान सरकारलाई लिड गरिराख्नु भएको छ सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू। उहाँ झापाकै हुनुहुन्छ, उहाँको छुट्टै इतिहास पनि छ। उहाँले बेला बेलामा भन्नुहुन्छ पक्कै पनि म 14 वर्ष जेलमा पनि परेको मान्छे हो भन्नुहुन्छ र 10 वर्ष जनयुद्धका महानायक प्रचण्डज्यू पनि हुनुहुन्छ। दुईजना क्याप्टेन हुनुहुन्छ अहिले नेकपाभित्र। देश समृद्धिको बाटोतिर गइरहेको छ भनेर आजको दिनमा जनतालाई आभास गर्न मिल्छ कि मिल्दैन खतिवडाजी, उहाँहरूको नेतृत्वमा?
अब त्यो त यस जगजाहेर छ, जगजाहेर एकछिन तपाईँको सरकार विरोधी आवाजहरू तपाईँ आफै सुनिराख्नु भएको छ नि, छैन र? सबभन्दा बेसी त सोसियल मिडियामा जुन प्लेटफर्ममा तपाईँ आज उभिएर मसँग कुरा गर्दै हुनुहुन्छ, त्यो प्लेटफर्म एकचोटि धेरै पनि लाग्दैन, 10 मिनट छान मार्दा त असलियत मैले बयान गरिरहनु पर्दैन। मैले सवाल यति मात्रै हो कि कसरी टिकिराख्नु भएको छ, ब्याकअप के हो उहाँको, यतातिर खोज्न जाउँ न, यतातिर अनुसन्धान गरौँ। तपाईँले अघि सुरुमा अलिकति मलाई भूमिकामा नि भन्नुभयो होइन, देशको चाहिँ तपाईँको कूटनीतिक वे कतातिर चुइरहेको छ भनेर अनुसन्धान गर्ने पत्रकार कति छन्? देशको इन्टरनेसनल सिनारीमा नेपालको आजको स्ट्याटस के हो भनेर कति जर्नालिस्टले अनुसन्धान गरेर जेन्युनली अखबारमा छापे, नेपालीले पनि बुझ्ने गरी?
कतिजना छन्?
गाह्रो छ अहिले त, धेरै गाह्रो छ।
छन् कि छैनन् अहिले नेपालमा?
पहिला चाहिँ थिए, पहिला पहिला म भन्नुहोस् 15-20 वर्ष अगाडि राम्रो राम्रो जर्नालिस्टहरू म अहिले पनि हातमा गनिदिन्छु म अहिले पनि, जो इन्भेस्टिगेटिभ जर्नालिस्टहरू।
किन गाह्रो?
म त के भने अलिक डिफ्रेन्ट धार, अलिकति अफबिट धार अनुसन्धान गर्न हिँडेँ म। मेरो अलिकति लामो लामो गयो भने अनुसन्धान गरेर किताबै लेखेँ मैले। एउटा रिपोर्टर तपाईँको बडुवा भयो भने किताब लेख्छ क्या। मैले रिपोर्टरले 20-25 वर्ष लगाएर तपाईँको निचोड एउटा किताब लेख्यो भने तपाईँको यस्तो राम्रोसँग सोसाइटीलाई इन्टरप्रेट गरिदिन्छ उसले, किनभने रिपोर्टरले त राम्रोसँग सोसाइटीलाई, त्यहाँका मानिसहरूलाई छान मारेको हुन्छ नि त, होइन र? रिपोर्टरको आवाज वर्ल्ड वाइड अरू अरू दुनियाँमा रिपोर्टरको आवाज सुनिन्छ क्या। तर हामी कहाँ त कहिलेदेखि हामी बलात्कार भ्रष्टाचारका न्युजहरू रिपिटेडली छापिरहेछौँ। केही भयो त केही लछारबाट लाग्यो? Newspaper article doesn't change the world भन्छ के। न्युज पेपरकोमा छापिएको लेखले संसार बदल्छ भन्ने ग्यारेन्टी छैन के। अब कस्तो अप्ठ्यारो विद्यामा हामी हाम फाल्यौँ त, बुझ्नुभयो मैले भने? केही न केही त चेन्ज हुनु पऱ्यो नि त, कहीँ न कहीँ खबरदारी हुनु पर्यो।
ठ्याक्कै ठ्याक्कै एउटा कुराले अहिले पछिल्लो समयमा तातेको छ माहौल पनि, तपाईँले भन्नुभएको छ लीलाराम सर,
लीला राज,
पत्रकारिता गर्न आउँदैन भने, लीलाराज सर, पत्रकारिता आउँदैन भने वेश्यालय खोल्नुहोस् भन्नुभएको छ। यो कुन सेन्समा?
त्यो मैले पराकाष्ठा बोलेको के, पराकाष्ठा बोल्दै त्यही त, पराकाष्ठा। बम्बई जानुहोस्, बेसी नेपालमै गर्नु भनेको छैन, लास भेगास गएर गर्नुहोस्, गरी पनि राख्नु भएको छ। मैले केही त्यो कुराहरू तोडमरोड पनि भएछन्। निकृष्ट कामलाई दिएको, त्यो निकृष्ट काम यदि हो भने हाम्रो सोसाइटीलाई त्यसै भन्छ नि, समाजको भाषा बोल्ने हो हामीले, समाजले बोल्ने भाषा बोल्ने हो। मैले मङ्गल ग्रहको भाषा यहाँ बोलेर हुँदैन। आज नेपालमा तपाईँ जापानमा हुनुहुन्छ, तपाईँ भने काठमाडौँ सहरमा, ठमेलमा, गङ्गोबुमा, कोटेश्वरमा, कलङ्कीमा छापा मार्नुहोस्, त्यहाँको होटल लजहरू छापा मार्नुहोस् यदि सक्नुहुन्छ भने, चारैतिरबाट घेरेर होटल लजहरू छापा, highway Mechi to Mahakali road side हाइवेहरूका चाहिँ लजहरू छापा मार्नुहोस्, अनि त्यो तपाईँले के भेट्नुहुन्छ? अनि त्यो म एउटा के भने फ्रिलान्स जर्नलिस्ट हो, म कहीँ पछिल्लोचोटि म कसैसँग आबद्ध छैन, म आफ्नो घरको भात खाएर काम गर्छु, ओके। तर मैले कति लगानी गर्न सक्छु त अनुसन्धानमा?
एकछिन, नेपालमा अनुसन्धान गर्नुपर्ने विषयहरू बहुत छन्, बार बार त्यही कुरा दोहोरिन्छ कि कति कुराहरू चाहिँ पर्दाफास हुन बाँकी छन् नेपालमा। किन गुमराह? त्यो गुमराह हो नि त, जनतालाई गुमराहमा राखिएको हो नि त। जनतालाई गुमराहमा किन राख्ने? मुख्य सवाल यो हो क्या आजको। के राजनीतिक नेताहरू ट्रान्सपरेन्ट छन्? प्रजातन्त्रको नाउँमा, गणतन्त्रको नाउँमा उनीहरू आफ्नो फ्रेमभित्र रहेर पनि काम गरिरहेका छन् त? ल, उनीहरूको म्यानिफेस्टो हामी मानिदिउँ नि त एकछिन, तर के त्यो म्यानिफेस्टो अनुसार उनीहरूले जनतालाई ट्रिट गरिरहेका छन् त आज? मुख्य सवाल यो हो कि जनताहरू चाहिँ भेडा बाख्रा जस्तो पनि ट्रिट गरिएका छैनन् कि। बुझ्नु भएन, एउटा भुसिया कुकुरको बरु इज्जत होला कि, तर जनताको इज्जत छैन आज नेपालमा। तपाईँ आफै हरेक दिनका अखबारमा हत्या, हिंसा, एक्सिडेन्ट, अनि त्यसलाई चाहिँ नि इन्भेस्टिगेटिभ तब कसरी सुनवाई भइरहेछ, राज्यले कसरी त्यसलाई चाहिँ डिल गरिरहेछ, त्यो पनि हेर्नुहोस् न। कस्तो घिनलाग्दो तरिकाले चाहिँ तपाईँ अनसोल्भ मिस्ट्रीहरू हुँदै गयो नि त। रेप केसहरू, मर्डर केसहरू, घोटाला केसहरू, तपाईँको चाहिँ नि भ्रष्टाचारका पुलिन्दाहरू कति फाइल छन् अहिले। अहिले 47 सालदेखि आजसम्मका ल भ्रष्टाचारका ठेलीहरू मात्रै निकालौँ त सगरमाथाभन्दा ठुलो होला। मलाई अघि तपाईँले सगरमाथाको कुरा गर्नुभयो, म त्यस्तो केही पनि चर्चामा विश्वास गर्दिनँ। I don't believe in rumour. तर के भने म आफै 25 वर्ष कलम घिसेर आएको हुँ कि, जे घिसे मेरो पसिना त बगायो नि त। कसैले मेरो काम मन पराउला नपराउला आफ्नो ठाउँमा होला, तर मेरो पसिना त बग्यो नि त। अनि आज मैले जे बोलेको छु नि त्यो केही पनि बोलेको छुइनँ। एउटा कुरो मैले जति लेखेँ नि, घमण्ड गरेँ होइन, त्यति मैले केही बोलेकै छैन। यो त स्टार्टिङ मात्रै हो, सुरुवात मात्रै हो। के पनि भन्न चाहन्छु हजुर प्लिज।
लीलाराज सर, तपाईँले नेपाल मात्रै होइन, विश्व राम्रोसँग अध्ययन गर्नुभएको छ।
त्यत्रो साह्रो छैन, अझै बाँकी नै छ धेरै कुरा बुझ्नलाई।
नेपालभित्र तपाईँले डरलाग्दो कुरा पनि गर्नुभयो, नेपालभित्र टेरोरिस्टहरू छिरिसकेका छन् भन्ने कुरा गर्नुभयो, उहाँहरूका क्याम्पहरू पनि छन् भन्नुभयो।
कतै छापिएको रिपोर्टलाई मैले
यो फ्युचरमा त्यस्तो त्यो कहाँबाट आयो त्यस्तो रिपोर्ट तपाईँले कसरी तयार गर्नु?
त्यही त, त्यो पनि मैले यसै मैले कहाँ तयार गरेँ हो? तपाईँ आफै एकचोटि गुगल गर्नुहोस् त। इन्टरनेसनल मिडियाहरूले दिएको रिपोर्टलाई मैले नेपालीमा उल्था गरेर बनायो। अध्ययन गर्नु पर्यो नि त। आज नेपालमाथि अरू अन्तर्राष्ट्रिय भाषामा के के न्युज छापिएको छ त्यो अध्ययन गरेर त्यसलाई मथिङ्गल गरेर त्यसको न्युज एनालाइसिस नेपालीमा लेखेर जनता सुसूचित गर्ने पत्रकारहरू कति छन्? सबै काम एउटैले गरेर भ्याउँदैन के, बुझ्नु भएन? म सडकमा ढुङ्गा हान्न जाने होइन कि, म मिडियाको विद्यार्थी हुँ, मिडियालाई मैले सदुपयोग गर्छु प्लेटफर्मलाई, होइन? मेरो बाणीले इन्लाइटनिङ हुनुभयो भने तपाईँहरू जानुहोस् न एक समय नागरिकता लिएर तपाईँहरू जानुहोस्, आफ्नो अधिकार प्रयोग गर्नुहोस् भनिरहेको छु त म, छैन र? नागरिकता लिएर तपाईँ चाहिँ नि आजको दिनमा यदि क्रिमिनल छ भने तपाईँको मन्त्री, प्रधानमन्त्री, प्रधान न्यायाधीश, राष्ट्रपति, प्रधानमन्त्री जसलाई पनि एरेस्ट गर्न सक्नुहुन्छ, सक्नुहुन्न र? डेमोक्रेसीको नाममा प्रमाण त हुनु पऱ्यो नि तपाईँसँग। घोटाला गरेको प्रमाण छ भने तपाईँसँग you can arrest them, होइन र?
अहिले तपाईँले इन्भेस्टिगेसन गर्नका लागि पत्रकारहरूको कमी छ भनेर भन्नुभयो। पछिल्लो समयमा जुन एउटा जुन यो पत्रकारहरूलाई बन्देज बनाउने काम भइरहेको छ नि, त्यसलाई चाहिँ कुन रूपमा हेर्नुभएको छ?
हजुर, यो दमन हो, दमन हो। यो कस्तो भने सत्य उनीहरूको भित्री कुरा पर्दाफास हुन्छ भनेर दमन गरेको किसिमले यो चाहिँ। तर कतिपय पत्रकारहरू पनि सही छैनन्, फेरि यहाँ पनि छ कुरा, सबै ठिक छ भने दुवै पक्षमा के छ भने तपाईँको बराबरी फल्ट अथवा कम बेसी फल्ट हुन सक्छ क्या। जस्तो धमिलो पानीमा माछा मारिरहेछन् क्या नेपालमा दुवै पक्षले, तिनै पक्षले, चारै पक्षले। है कुरा आयो नि, मैले तपाईँ भन्नुहोस् नेपालमा डेफिनेटली क्रिमिनल लुकेर बसेका छन्। के कारणले भन्नुहोस् न? ओपन बोर्डरको कारणले। नेपाल इन्डिया तपाईँ कहिले बोर्डर घुम्नु भएको छ? मेरो घरबाट बोर्डर पुग्न 40 किलोमिटर छ साउथ। म बोर्डर त्यहाँ हुर्किएको केटो हुँ, पछि काठमाडौँ आएँ। मैले बहुत नजिकबाट हेरेको छु। पछिल्लोचोटि त म आफै रिसर्चमा हिँडेको छु, भारत भ्रमण गरेको छु। बोर्डरको हालत हेर्नु भएको छ तपाईँले इन्डियासँगको, त्यहाँको घुसपेट, त्यहाँको जुन आवत जावतको प्रक्रिया हेर्नु भएको छ? अनि त्यसो हुँदा जो पनि छिर्न सक्ने भयो नि त, भएन? जो पनि जसरी पनि नेपालमा प्लेन हाइज्याकको केस हेर्नुहोस्, कसरी नेपालको एयरपोर्टलाई मिसयुज गरेर प्लेन हाइज्याक गर्न सक्यो, होइन? माफियाहरूले के भन्छ, नेपालको काठमाडौँ एयरपोर्टलाई हलुवा भन्छ, भने इजी डजे पनि चाँडै नै त्यहाँबाट सजिलै किनिदिन सक्छ, पास हुन सक्छ, जे पनि पास भएको पनि रहेछ नि त। यत्रो सुन तस्कर भयो, यत्रो धेरै काण्डहरू भइसक्यो नेपालमा। लाजमर्दो स्थिति छ कि अन्तर्राष्ट्रिय स्तरले नेपाललाई हेर्ने केही कूटनीतिकहरू व्यक्तिहरूसँग कुरा हुँदा पनि एकदमै स्थिति लाजमर्दो छ। तपाईँको परराष्ट्र मन्त्रालयको सचिव जस्ता मानिसहरू चाहिँ नि एउटा अन्तर्राष्ट्रिय निकायलाई ठिकसँग अङ्ग्रेजीमा इमेल लेख्न सक्दैनन्, राष्ट्रपतिका चाहिँ प्रेस सल्लाहकारहरू ठिकसँग इमेल लेख्न सक्दैनन्, गलत डाटा पेस गरे लाजमर्दो भयो। अलि अगाडि घटना त्यस्तो पनि भयो, होइन?
भनेपछि के त कसले चलाइरहेछ देश? नेपाल मात्रै यहीँभित्र मात्रै
कसले चलाइरहेछ अहिले? केपी शर्मा ओलीजी हुनुहुन्छ, अब आउने प्रधानमन्त्री यसपछि अपकमिङ पिएम पुष्पकमल दाहाल प्रचण्ड।
त्यही त उहाँले मात्रै होइन होइन होइन, यसो यसो उहाँहरूले होइन होइन सुन्नुहोस् न कुरा, उहाँहरूले देखिने दाँत मात्रै उहाँहरू, उहाँको ब्याकअप को हो भनेर अनुसन्धान गर्नुपर्ने जरुरी छ।
अहिले पछिल्लो समय भ्रष्टाचार पनि अत्यधिक मौलायो, किन यस्तो भइरहेछ? नेतृत्व ठिक छैनन्?
म त मेरो एङ्गल चाहिँ यो हो कि, बुझ्नु भएन?
ब्याकअप को लीलाराज सर, तपाईँलाई राम्रोसँग थाहा छ, किनभने तपाईँ धेरै टचमा पनि हुनुहुन्छ।
इन्डिया हो र आरडब्लु, सिआइए, आरडब्लु, आइएम, रिम, अरू को हुनसक्छ? यतै हुँदै घुम्यो केजिबी, पक्कै पनि इन्टेलिजेन्स एजेन्सीहरूकै दायराभित्र हो।
उहाँलाई खुल्लेआम नेपालमा त्यस्तो गर्न कसले दियो?
कसले दियो त मलाई कसरी थाहा छ? उहाँहरूलाई सोध्नुहोस्, उहाँहरूलाई सोध्नुहोस् न, ठ्याक्कै राइट एकदम एक्ज्याक्ट एन्सर दिनुहुन्छ उहाँहरूले। कसको तनखा खाइराख्नु भएको छ? भ्याटिकन सिटीको, सिआइएको, आरडब्लुको। मैले त अब त्यस विषयमा ज्यादा अनुसन्धान गर्न मलाई खर्च पुगेन कि, अनि मैले यसै फितलो अनुसन्धान गरेर छोडिहाल्यो। त्यस कारणले
यदि सरकारले लगानी गर्यो भने पक्कै पनि
सरकारले त गर्दैन, उसकै खिलाफमा अनुसन्धान गर्न कसरी सरकारले लगानी गर्छ? बुझ्नु भएन? सरकार भन्दा नि बाहिर अर्को ठुलो सरकार हुनु पऱ्यो कि जसले लगानी गर्न सक्यो भने अनि इन्भेस्टिगेसनहरू कम्प्लिट हुन सक्छ। आधा अधुरै छन् हाम्रा अनुसन्धानहरू, बुझ्नु भएन?
नागरिक समाज जसले आज भ्रष्टाचार विरुद्धको अभियान,
नागरिक समाजको पनि भरोसा भएन। यसो ठिक छ, त्यहाँ पनि राम्रा साथीहरू हुनुहुन्छ भने कोलिसन गर्न हामी तयार छौँ नि त। अनुसन्धान गरौँ न, अझै गरौँ न अनुसन्धान गरौँ, गर्न सक्दैन जनताले अनुसन्धान?
पछिल्लो समयमा भ्रष्टाचार विरुद्ध या जे पनि काण्डहरू छन्, म त त्यो काण्डको विषयमा पनि अलिकति डिटेलमा जानेछु, तर यहाँनिर म ज्ञानेन्द्र शाहीजीको कुरा गर्छु। उहाँको बारेमा तपाईँले आवाज त उठाउनु भएको छ,
होइन, ज्ञानेन्द्र शाहीजीको ठाउँमा
तर उहाँलाई सुर्खेतबाट काठमाडौँ ल्याउन्जेलसम्मको यातना भयो भनेर जनताले भनिरहेका छन्, तर पुलिसकै प्रवक्ता विश्वराज पोखरेलज्यूले चाहिँ के भन्नुभयो भने अस्वीकार गर्नुभएको छ, होइन यातना दिँदैन प्रहरी सङ्गठनले।
अपडेट छु, म अपडेट छु। प्रहरीहरूको फेस पढ्नुहोस् त्यति बेलाको, त्यहाँनिर you can detect lie, झुट डिटेक्ट गर्न सक्नु। उहाँहरू झुट बोलिराख्नु भएको छ। अनुहार पढ्न, पुलिस भने एउटा इन्टेलिजेन्ट वेमा काम गर्ने संस्था हो। उसले चाहिँ ऊ पनि फेस पढ्नुपर्छ अरूको, उसले पनि, र उसले यो पनि याद राखोस् उसको पनि फेस कसैले पढिरहेको हुन्छ। झुट जति दबाए पनि नेपालको पुलिस बदनाम पुलिस हो। नेपालको पुलिस छाती फिजाएर क्रिमिनल पक्ड्नै सक्दैन, आफै बदनाम छ। कैयन घोटाला, सुडान घोटाला, त्यहाँभित्रका त्यहाँनिर गाँजा घोटाला, गाँजामा स्मग्लिङमा तपाईँको पक्राउ परेका सानातिना, अहिले एकैचोटि भर्रै सबै कुरा मेरो टाउकोमा नहोला, तर गुगल गर्नुहोस् भेट्नुहुन्छ। नेपाल पुलिस आफै बदनाम छ, आफै हप्ता उठाएर काम गर्ने पुलिस हो, एकदम गुन्डागर्दी शैलीमा, म त मुम्बई अन्डरवर्ल्ड शैलीमा अझै भन्ने हो भने अन्डरवर्ल्ड शैलीमा काम गर्छ उनीहरू। र अर्को कुरा के भने तपाईँ
किन यति कमजोर भयो? किन यति कमजोर भयो लीलाराज सर?
भोक भोक भोक, हङ्गर हङ्गर, भोक भोक। नेपालमा के भन्छ, ज्यादा समय खान पाएनन् मानिसहरूले, जब खाना पाए ज्यादा खाए भुँडी ठुलो भयो, समस्या माल न्युट्रिसन भन्छ त्यसलाई, त्यो कुपोषण हो क्या, कुपोषणकै अर्को रूप हो क्या, बुझ्नु भएन?
यसको उपचार के?
मेटाफोरिकली भने मैले तपाईँलाई।
पक्कै पनि ल ठिक छ, प्रब्लम छ, प्रब्लम सँगसँगै सोल्युसन पनि त हुन्छ नि।
उपचार त हेर्नुहोस्, त्यो त अहिले खोजिरहेको छ नि त जनताहरूले। अहिले त के भने ज्ञानेन्द्र शाहीजीलाई जसरी यातना दियो नि, त्यसो कस्तो भने प्रपर इन्भेस्टिगेसन नगरिकन अरूको बेडरुममा छिर्ने पुलिस हो के नेपालको पुलिस भने जुत्ता लगाइलाई, बुझ्नु भएन? तपाईँ सानो सानो कुराले देशको चाहिँ तपाईँको इज्जत बचाउँछ या गुमाउँछ यो कुरा निर्धारित हुन्छ। भने नेपालको प्रहरीको एउटा जवान कस्तो छ बाट नेपाल पुरै सुरक्षा व्यवस्था कस्तो छ थाहा हुन सक्छ, बुझ्नु भएन? त्यस कारणले यो गुन्डागर्दी पारामा तपाईँ गाडीको खलासी र नेपालको पुलिसको काम गर्ने स्टाइल एउटै छ। त्यो स्टाइलले गुन्डागर्दीले अब संसार चल्दैन। मान्छे जनता पढे लेखेका सुसूचित भए, राम्रो राम्रो इङ्ग्लिस मिडियम स्कुलमा पढेका जेनेरेसनहरू तयार भए, उनीहरूलाई डिसेन्ट तरिकाले इज्जतसँग पेस गर्नु आउनुपर्छ सरकार। ती अहिलेका युवाहरूसँग, नेपालका युवाहरू पढे लेखेका छन् जो मेहनत गरी गरी आफ्नो क्यारियर आफै ढुँडेर खोजेर, सरकारले त केही दिँदैन, उनीहरूलाई ग्यारेन्टी गर्दैन। उनीहरूलाई यो राज्यको तपाईँ कार्यकर्ताहरूले, उनीहरू जो हुन्, पुलिस हुन्, आर्मी हुन्, जोसुकै हुन्, सुब्बा हुन्, मालपोतका सुब्बा हुन्, जो हुन्, तिनीहरूले राम्रो ट्रिट गर्नुपर्छ, राम्रो व्यवहार गर्न सिक्नुपर्छ, सभ्य भाषामा उनीहरूले बोल्नुपर्छ। यो तरिकाले यो गुन्डागर्दी पाराले अनि त्यो
वाइट बडी काण्ड त्यत्तिकै सेलाएर गयो।
त्यो सेलाउँदै जान्छ। त्यो त्यही हो, धेरै मासले क्राइम गर्न थालेपछि सुन्नुहोस्, अब धेरैभन्दा धेरै मानिसहरू क्राइममा इन्भल्भ भएपछि
ल फर एक्जाम्पललाई फर अलिकति हामी यही टपिकमा कुरा गरौँ सर्टली। तपाईँले भन्नुहोस्, व्हाइट बडी काण्डमा यदि सरकारले चाहेको भए को कोलाई चाहिँ नियन्त्रणमा लिएर कारवाही सुरु गर्न सक्थ्यो र कसरी चाहिँ यो टुङ्गोमा लाग्न सक्थ्यो?
हजुर यसो नि
अलिक किनभने तपाईँ अलिकति यो विषयमा धेरै अध्ययन गरेको मान्छे पनि हो, यसलाई चाहिँ यसको बारेमा आइडिया थाहा छ, you have lots of idea.
यस्तो हुन्छ क्या, White बडीको कुरा गर्नुहुन्छ भने त्यहाँनिर प्रधानमन्त्रीजी, गृहमन्त्रीजी अथवा चाहिँ एभिएसनका अरू सबै इन्भल्भ नभइकन यस्तो घोटाला गर्नै सक्दैन।
हजुर,
एउटा कुरा यहाँ सुन्नुहोस् तपाईँ, नेपालमा भ्रष्टाचार गर्ने प्रवृत्ति
सबै इन्भल्भ हुनुहुन्छ प्रधानमन्त्रीदेखि लिएर सामान्य कर्मचारीसम्म।
होइन, नत्र किन सारा कुरा पर्दाफास भएन त? तपाईँ आफै एनालाइसिस गर्नुहोस् न। तपाईँ एउटा कुरो पहिला के बुझ्नुहोस् भने नेपालमा सानो देश हो, तपाईँ एउटा कुरो थोरै जनता छन्, कर्मचारी पनि थोरै छन्, आर्मी पुलिस पनि थोरै छन्, मिलेरै मास क्राइम गर्छन् के। म अघि भन्दै थिएँ तपाईँलाई, जहाँ धेरैभन्दा धेरै मानिसले क्राइम गर्छन् नि त्यहाँ क्राइम गौण हुन्छ कि, देखिँदैन कि, सामान्य लाग्छ कि भ्रष्टाचार। अब अहिले स्कुलमा सुन्नुहोस् तपाईँ, स्कुलमा तपाईँ बच्चाहरूले कस्तो धमास दिन थालेर भने मेरो बाउले हिजो चाहिँ यति भ्रष्टाचार गर्यो, भन्सारमा छ मेरो बाउ, भने अर्कोले के भन्छ मेरो बाउ पुलिसमा छ, तेरो भन्दा बेसी भ्रष्टाचार गरेर ल्यायो मेरो बाउले। त्यस्तो कम्पिटिसन हुन थाल्यो क्या बच्चाहरूको। अहिले त करप्सनको तपाईँको सोसाइटी निर्माण भयो कि, कल्चर हुन गयो कि। एउटाले क्राइम गर्यो भने त्यो एकदमै अपराधी ठहर चाहिँ निकृष्ट लाग्छ, तर लाखौँले भ्रष्टाचार गर्छ भने देखिँदैन कि, वास्तै हुँदैन कि। मैले भने बुझ्नुभयो, यो कुरा नोटिस गर्नुहोस्। मैले के भने अहिले मास क्राइम डेभलप भएको छ नेपालमा, layers by layers mass crime.
एकैछिन लीलाराज सर, राजु थापाजी एन्ड नेपाल टेलिभिजनका पत्रकार, उहाँलाई पनि तपाईँको गोकुल बास्कोटाजीलाई सम्पत्तिकै विषयमा कुरा गर्दाखेरि हटाइयो होइन। अनि अर्को कुरा त्यसपछि थियो लगत्तै तपाईँको पशुपति शर्माजीको लुट्न सके लुट कान्छा गीत, त्यसलाई पनि ब्यान गरियो भन्न पर्छ, किनभने त्यसलाई जब एउटा फ्रिली चल्न दिएन, फ्रिली हेर्न दिएन, युट्युबमा अपलोड गर्न दिएन भने कहीँ न कतै त्यहाँका शब्दावलीलाई लिएर चाहिँ उहाँले कमिटमेन्ट गर्नुभयो, त्यसलाई कमेन्ट गर्नुभयो भने पक्कै पनि उहाँलाई पनि स्वतन्त्र रूपले त्यो एउटा जुन रचना छ त्यो चाहिँ प्रस्तुत गर्न पाइएन, उहाँलाई पनि बन्दिस लगाइयो। अब ज्ञानेन्द्र साईजीको यो भइहाल्यो। केही दिन अगाडि सुशील पाण्डेजीलाई चाहिँ टेलिभिजन कार्यक्रममै सोद्धाखेरि अब उप प्रधानमन्त्री जो हामी कुन पार्टीको हामी त्यता जाँदैनौँ, उहाँ चाहिँ देशको उप प्रधानमन्त्री हो र अहिलेको वर्तमान सरकारको, म त्यति मात्रै भन्छु।
Okay.
यी सबै घटनाहरूलाई चाहिँ कुन रूपमा लिनुभएको छ अलिकति डिटेलमा बताइदिनुहोस्, किन यस्तो हुन्छ देशमा?
यो गुन्डागर्दी हो कि यो तपाईँको के भने सरकारको नेचर, उनीहरू कुन ब्याकग्राउन्डबाट आएका छन्, अहिले जसले सत्ता चलाइरहेका छन्, यो हेर्नुपर्ने हुन्छ। जेल गुन्डा तपाईँको रेलिङ भाँचेर, सडकमा टायर बालेर आगजनी गरेर, हुँदाहुँदै जनतालाई खुकुरीले काटेर, बन्दुक पड्काएर, बलात्कार गरेर, अपहरण गरेर, यी यावत तरिकाले आउनु भएको छ उहाँहरू। उहाँहरूले गर्ने तरिकै त्यही हो। उहाँहरूबाट कुनै अरू कुरा एक्सपेक्ट गर्न सकिन्छ त बुद्धको देशमा? ओलीजीको ब्याकग्राउन्ड के हो? फेरि दोहोऱ्याउँ, धर्मप्रसादजीहरूलाई चाहिँ छ्याक छ्याक खुकुरी हानेर आउनुभयो झापा काण्ड गरेर। अहिले धर्मप्रसादजीको अनारस खेती हुन्थ्यो त्यहाँ, हामी बचपनमा हामी त्यता जान्थ्यौँ कहिलेकाहीँ घुम्न होइन। अनि त्यो अनारस खेतीहरू कति थियो होला त्यति बेला पुँजी त्यो बेला? अब अहिले त ओलीजी प्रचण्डजीहरूसँग उहाँका अरू साथीभाइहरूसँग त यति धेरै सम्पत्ति कुम्ल्याउनु भएको छ यति बिचमा, अनि उहाँहरूसँग अर्को जनता रिसाउँदैन? खुकुरी उद्याइरह होला नि जनताहरू अहिले। अब उहाँहरू गुरु हो नि त एक किसिमले, होइन त? गुरु मानौँ न प्रचण्डजीलाई, कसरी चाहिँ नराम्रो मान्छे भन्ने हामीले? त्यत्रो चाहिँ देशमा देशको लागि यत्रो युद्ध गरेर लडेर यत्रो मानिसहरू सेक्रिफाइस गरेर आउनु भएको छ। ल ओलीजीलाई पनि भनौँ छिमेकी हुनुहुन्छ ओलीजी मेरो, होइन, चिन्नुहुन्न उहाँले मलाई, म को हो, तर सामान्य केटो हो म। पशु बजारमा 2043-44 सालतिर उहाँको स्पिच सुन्न मौका नि पाएको थिएँ मैले। भन्न खोजेँ के भने राम्रोसँग काम गर्नुभयो भने त जनताले साथ दिन्छ नि त। अब जनतासँगै डराइ डराइ हिँड्नुपर्ने स्थिति छ उहाँहरूलाई, जनतासँगै भागी भागी हिँड्नु भएको छ उहाँहरू, पनि पपुलर हुन सक्नु भएन, वादाहरू पुरा गर्न सक्नु भएन। ठुलो लगानी भइसकेको छ। 47 सालदेखि हिसाब गरौँ नेपालको चुनावमा मात्रै कति खर्च भयो अहिलेसम्म नेपालमा, चुनावमा मात्रै। चुनावले ध्वस्त गर्छ, चुनावले देशको आर्थिक, देशलाई अधोगतिमा लान्छ, चुनावले देशको कहिले पनि आर्थिक उन्नति हुन सक्दैन। जहाँ बार बार चुनाव हुन्छ त्यो देश सोमालिया तपाईँको चाहिँ त्यसरी नै तल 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 ध्वस्त हुँदै जान्छ। तपाईँ 5 वर्ष अगाडि नेपालको आर्थिक रेखाङ्कन कहाँ थियो नेपाल, अनि आज कहाँ छ हेर्नुहोस् विश्व परिवेशमा, तपाईँ आफै हेर्नुहोस्। यो किन भयो त भन्दा यसरी नै भयो। सुरुमा आउँछु, लिडरसिप भएन, नेताहरूले ठिकसँग लगाम खिचेनन् देशको। यसको सजाय पनि उनीहरूले भोग्नुपर्छ, फेरि भागेर कहीँ जान सक्दैनन्, यो पनि छ। फेरि सजाय पनि, किनभने गल्ती गर्छ भनेदेखि सजाय त भोग्छ, यता व्यक्तिको कानुन होला, अदालत होला, त्यो भ्रष्ट भयो भने ईश्वरको कानुन पनि हुन्छ, कहीँ न कहीँबाट केही हुन्छ क्या, प्रकृतिले नि मद्दत गर्छ क्या यस्तो कुरामा। विश्वास राख्नु होला यो कुराहरू।
प्रतिनिधि सभा, प्रदेश सभा र स्थानीय तहको निर्वाचन सम्पन्न भयो नेपालमा। सबैभन्दा ठुलो कम्युनिस्ट पार्टी एसियाकै उहाँहरूले आफू शक्तिशाली भएको महसुस गर्नुहुन्छ र उहाँकै सरकार छ अहिले। प्रतिपक्षमा नेपाली काङ्ग्रेस अहिले पछिल्लो समयमा उहाँको खस्किँदै गइरहेको अवस्था छ होइन, डाउनफल भइरहेछ, खस्किसक्यो।
खस्किसक्यो नेपाली काङ्ग्रेसले त अब प्रदीप गिरीजीको भाषणले पनि अहिले कभर गर्न सकिरहेको छैन रिसेन्टली।
र
अब अहिले कस्तो भने कङ्ग्रेसको अलिकति भन्न चाहन्छु, तपाईँले भनिहाल्नुभयो।
र हजुर भन्नुहोस्। ओके।
कङ्ग्रेसमा पनि के भने कङ्ग्रेसीहरू एकदम भ्रष्ट निक्लिए के, तपाईँको गुन्डागर्दी, अब कम्युनिस्टहरू पनि गुन्डागर्दी, वाइसिएल तपाईँको चाहिँ भ्रातृ सङ्गठनहरू क्रिएट गर्न थाले र कङ्ग्रेसहरूले पनि त्यसलाई डिफेन्स गर्न चाहिँ गर्नु पर्यो र विद्यार्थीहरूको फोर्सलाई मिसयुज गरे। पढ्नलाई चाहिँ भविष्यमा क्यारियर बनाउन गरिब बाबुआमाले पसिना बगाएर चाहिँ पढ्न पठाएका नानीहरूलाई युवा अवस्थामा पोलिटिसाइज गरे क्या पार्टीहरूले। उनीहरूले त पढेर क्यारियर बनाएर होइन, त्यसपछि त्यो बाबुआमाको त्यो पसिनाको रिटर्न गर्नु थियो नि त, थिएन? थियो, तर उनीहरूलाई पोलिटिसाइज गरियो, यता डबल एमए गरिसकेको जागिर पनि पाएन, अब विदेश पलायन हुनु पर्यो उसले, हेर्नुहोस् है। अब त्यो पनि फेयर छैन फेरि, त्यसमा पनि जेन्युन तरिकाले पैसा खर्च गरेर जान्छु भन्दाखेरि पाइँदैन भने अन्टसन्ट पैसा खर्च गर्नुपर्छ, अनावश्यक पैसाहरू लिइदिन्छ, ठगिदिन्छ विद्यार्थीहरूलाई। भने यो जुन लगानी अहिले 20 वर्षमा 47 पछिको मात्रै हिसाब गरौँ न यो जेनेरेसनको, जुन जेनेरेसनमा हामी हुर्किया हौँ, भने त्यो लगानी उठाउन सके त युवाहरूले पोलिटिसाइज भए, पोलिटिकल्ली करप्ट गरिए के उनीहरू, अनेक भ्रातृ सङ्गठनहरू क्रिएट गरेर युवाहरूलाई ध्वस्त गरियो। त्यस कारणले अब नेपालमा अहिले के भयो, अर्को कुरा के भने तिनै नेताका बिचौलिया, तिनै नेताका पालेका पाल्तु कुत्ताहरू वरिपरि चाहिँ तपाईँको त्यो काठमाडौँ वरिपरिको तपाईँ पहाड हेर्नुहोस् कि सबै खनेर चाहिँ लगिसक्यो टिप्परमा हालेर। अब गाउँमा विकास भयो भन्छ, बाटो खन्यो भन्छ, गाउँलेहरूलाई ठोकाउँदै टिप्पर खुद्छ त्यहाँ। अब गाउँले तल अझै खोल्सैबाट हिँड्नुपर्छ, बाटो छोडिदिनुपर्छ कसलाई? टिप्परलाई, जसले उनीहरूकै डाँडो काटेर मलिला मलिला डाँडाहरू सबै काटेर लगेर रोडा ढुङ्गा कङ्क्रिटाइज गरिदियो। एउटा सानो उदाहरण तपाईँहरू,
भनेपछि नेपालमा पार्टीहरू जति पनि स्थापित छन्, अहिले जति पनि पार्टीहरू छन्, उहाँहरू स्थापित हुनुको मुख्य कारण उहाँहरूले आफ्नै कार्यकर्ता पालन पोषण गर्ने र आफू नै इन्जोय गर्ने र नागरिकका आवश्यकताहरूलाई मतलब छैन भन्ने किसिमको तपाईँको धारणा आयो।
बस अरू केही छैन। आम जनताले छैन छैन छैन। तपाईँ आफै भन्नुहोस् न, एकछिन एकछिन, तपाईँ एकछिन यहाँ रोके तपाईँलाई, सुन्नुहोस्, तपाईँ आफै एउटा असैको जागिर खान जानुहोस्, एउटा नायब सुब्बाको जागिर खाने एप्लिकेसन हाल्नुहोस् अथवा सोध्नुहोस् तपाईँ, यति दिन्छस् भन्छ क्या, अनि मात्रै जागिर के तपाईँलाई, बुझ्नुभयो?
एक्ज्याक्टली यही नै हो आजको दिनमा। हजुर, ओके।
यति एउटा लाइसेन्स बनाउँदा तपाईँ सानो कुरा एउटा गाडीको लाइसेन्स बनाउनु नजान्ने मान्छेले पनि गाडीको लाइसेन्स लिएर गाडी कुदाइरहेछ कि सिधै मौतको खाल्डोमा। भने यो मौतसँग जुन मृत्युसँग खेलिरहेछन् नि, मजाक गरिरहेछन् के, यहाँनिर चाहिँ डराएर काम गर्नुपर्ने संसारमा, अलर्ट पाइला पाइलामा अलर्ट भएर अगाडि बढ्नुपर्ने संसारमा यस्तो गुन्डागर्दी तरिकाले जाने हो भने त गाह्रो छ, गाह्रो भइसकेको छ अहिले।
र नेपाल
प्रजातन्त्रको नाउँमा गुन्डागर्दी, म I would like to conclude, तपाईँले सोधेको कुरालाई म निचोड दिन चाहन्छु।
ओके
प्रजातन्त्रको नाउँमा 47 सालदेखि अहिलेसम्म केवल गुन्डागर्दी, गुन्डागर्दी, अराजकता भन्दा नि तलको तल्लो स्तरको क्रिमिनल माइन्डेड एक्टिभिटीहरू, व्हाइट कोटेड क्रिमिनल अनि सफेद पोस्ट अपराधीहरूले यो देशलाई कब्जा गरिसके। मैले त यो लाइनमा तपाईँको केही विद्वान मानिसहरूसँग चर्चा गरेर लेखहरू पनि तयार गरेको छु, गुगलमा सर्च गरेर हेर्नु होला। तपाईँले अघि सुरुमै भन्नुभयो कहाँ हुनुहुन्थ्यो तपाईँ यत्रो दिन, अचानक गफ दिइराख्नु भएको छ भन्ने टाइपले। म कलम घिसेर आएको हुँ, भोकभोकै कलम घिसेर आएको हुँ। मेरो प्यासन पनि हुन गएपछि मजा पनि आउँदै गयो, दुःख पनि लाग्दै गयो देश विश्व परिवेशको हालत देखेर। अझै विद्यार्थी नै छु म, सिक्दैछु, तर भने केही न केही त पसिना मैले यो देशमा बगाएको छु, तर मलाई रिटर्न चाहिँदैन, मैले रिटर्न खोज्न आएको होइन। मैले अझै धेरै दिन बाँकी छ यो देशलाई, केही दिएकै छैन, वार्मअप मात्रै थियो भन्ठान्नुहोस्, म त्यति दिन चाहन्छु यो देशलाई।
70 लाखभन्दा माथि नेपाली युथहरू बाहिर छन्।
त्यही त हिजो होइन 80 लाख हिजोको डाटा एकजना साथीले मलाई तपाईँ 8 मिलियन भनिराख्नु भएको थियो, तपाईँको 7 मिलियन आएछ, 7, ओके हेरौँला, अझै धेरै पनि हुनसक्छ।
उहाँहरू एकदम एक्टिभ हुनुहोस्। हजुर, ओके, 7 मिलियन बढी भनेको छ।
म 10 मिलियन भन्छु, म होइन म 10 मिलियन भन्छु, मिनिमम 10 मिलियन यानि 1 करोड युवाहरू, नेपाली युवाहरू देशको सिस्टम ठिक नभएको कारणले, देशमा लिडरसिप ठिक नभएको कारणले, जेन्युन तरिकाले पैसा खर्च गरेर भात खान नपाएका कारणले, ठगी ज्यादा भएको कारणले आज विदेशमा काम गर्न बाध्य छन्, काम गरेर बस्न बाध्य छन्।
ओके, बाहिर छन्।
उहाँहरू आउनुपर्छ, मैले आह्वान गरेको छु उहाँहरूलाई।
कसरी व्यवस्थापन गर्न सकिन्छ बाहिर बसेका युवाहरूलाई नेपालमा भित्र्याउन सक्ने बा व्यवस्थापन कसरी मिल्न सक्छ? नेपालमा जुन एउटा राजनैतिक एक्सर्साइजिङ भइरहेछ अहिले, जुन एउटा जुन प्रक्रियाको त्यताप्रति तपाईँको सन्तुष्टि छैन भन्नुको आम जनताको पनि त्यति देखिएको छैन पछिल्लो अवस्थामा, होइन?
त्यही त उनीहरू यहाँका युवाहरू चाहिँ त्यही त यसै
कसरी मिलाउन सकिन्छ अब कसरी समृद्धिको राष्ट्रतिर?